नमस्कार साथीहरू, आजबाट हामीले हाम्रो च्यानलको नाम चेन्ज गरेर नेपाली एडिटर्स भन्ने राखेका छौँ र आशा छ हामी अब आगामी दिनहरूमा विशेष गरी हाम्रो च्यानलहरूमा एडिटिङको कुराहरू मात्र राख्नेछौँ, विशेष एडिटिङलाई फोकस गरेर हामीले राख्नेछौँ। र कस्टम युआरएलमा तपाईँ पहिलाकै जस्तै तपाईँ युट्युबमा गएर youtube.com/surajkumarnp type गर्नुभयो भने त्यसरी नै यो च्यानललाई तपाईँले पाउन सक्नुहुन्छ। र हामीले नेपाली एडिटर्स भनेर राख्नुको कारण अब हामी स्पेसली एडिटिङलाई फोकस गरेर हामीले यसमा ट्युटोरियलहरू राख्नेछौँ र आगामी दिनमा एडिटिङ मात्र होइन कि तपाईँले धेरै कुराहरू यसमा पाउन सक्नुहुन्छ। र यदि तपाईँ नयाँ हो र पहिलोपटक यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले यहाँ सब्सक्राइब गर्न सक्नुहुन्छ, ताकि आगामी दिनहरूमा तपाईँले धेरैभन्दा धेरै भिडियोहरू हेर्न पाउनुहुनेछ। र त्यस्तै गरी अब आज हामी चाहिँ धेरै धेरै साथीहरूले धेरै सोधिराख्नुहुन्छ कि सफ्टवेयर कहाँ पाइन्छ, एडिटिङको लागि कुन सफ्टवेयर युज गर्ने, कुन सफ्टवेयर राम्रो हुन्छ, के हुन्छ होइन, त्यस्तै विषय उहाँहरूले सोध्ने भएको भएर हामीले एउटा यस्तो कुराहरू बताउन गइरहेका छौँ कि तपाईँ फ्रीमा ती सफ्टवेयरहरू जस्तै तपाईँले यो एडोब प्रिमियर पनि यदि तपाईँले चाहिँ फुल भर्सनको राम्रो किन्न चाहनुहुन्छ भने तपाईँले लगभग 60-70 हजारभन्दा बढी पर्छ होइन, यदि कम्पनीकै तपाईँले सफ्टवेयर युज गर्नुहुन्छ भने। तर नेपालमा अधिकांश सफ्टवेयर चलाउने भनेको आधिकारिक होइन कि क्र्याक गरेर उसको त्यो सिरियल कीलाई चाहिँ क्र्याक गरेर त्यस्तो सफ्टवेयर चलाइन्छ। त्यही भएर हामीले चाहिँ कम्पनीले नै दिएको, कम्पनीले नै चाहिँ हामीले आधिकारिक रूपमा हामीले त्यो सफ्टवेयरलाई डाउनलोड गरेर फुल भर्सनको सफ्टवेयर डाउनलोड गरेर पनि हामीले चलाउन सकिन्छ। र त्यो सफ्टवेयरहरू जस्तै प्रिमियर नहोला, पिनाकल नहोला होइन, अथवा एडिएस नहोला, कुनै त्यस्तो सफ्टवेयर छ जुन सफ्टवेयर चाहिँ ती सफ्टवेयर बराबरको काम तपाईँले ती सफ्टवेयरमा त्यो जुन सफ्टवेयर छ फ्रीको सफ्टवेयर त्यसमा गर्न सक्नुहुन्छ र त्यो पनि तपाईँले आधिकारिक रूपमा एक्टिभेट गरेर तपाईँले लाइफ टाइम त्यसलाई चाहिँ चलाउन सक्नुहुन्छ। त्यही कुरा आज हामी हेर्न गइरहेका छौँ र त्यो कसरी गर्ने हामी यहाँ हेरौँ। तपाईँ गुगलमा जानुहोस् है, यदि तपाईँ गुगल यो आएको छैन भने तपाईँले यहाँ गएर www.google.com, त्यसपछि गएर गुगल सर्च बक्समा गएर तपाईँले HITFILM download है, यसरी तपाईँले राख्नुहोस् है। त्यो गर्दा बित्तिकै तपाईँको फर्स्ट लिङ्कमा आउँछ http/hitfilm.com/store/hitfilm4express भनिरहेको छ होइन। यो भनेको हिट फिल्मको आधिकारिक वेबसाइट हो। तपाईँ यहाँ गएर राइट क्लिक गर्नुहोस् र यसलाई खोल्नुहोस्। ल, यो हाम्रो के हो, हिट फिल्म भन्ने सफ्टवेयरको आधिकारिक वेबसाइट हो। र त्यसपछि गएर तपाईँ के गर्नुपर्छ, यहाँ हिट फिल्म एक्सप्रेस भनिरहेको छ, हिट फिल्म फर एक्सप्रेस, र यहाँ गएर तपाईँले गेट फर फ्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई के चाहिन्छ, एउटा एकाउन्ट बनाउनु पर्छ यो हिट फिल्मको है। यो वेबसाइटको लागि तपाईँको एउटा एकाउन्ट हुन्छ। यहाँ गएर डिस्प्ले नेम भनिरहेको छ, डिस्प्ले नेममा तपाईँको मस्ट बी युनिक भनिरहेको छ है, अरूले नगरेको जस्तै तपाईँको अरूसँग म्याच नहुने। हामीले लेखौँ नेपाली एडिटर्स है। त्यस्तै गरी तपाईँले यहाँ आफ्नो इमेल आइडी राख्नुहोस्। त्यसपछि गएर यहाँ तपाईँले पासवर्ड राख्नुहोस् र यसलाई इन्टर थिच्नुहोस्। ल, अब के भनिरहेछ, get HitFilm for Express for free भनेर छ, इमेल सेन्ट है। अब यसले हामीलाई इमेल पठाइसकेको छ है। त्यसपछि हामीले जुन इमेल त्यहाँ अघि राखेका थियौँ त्यो इमेलमा जाने, जस्तै जिमेलमा जानुहोस्। यहाँ कुनै इमेल आएको छैन किनभने मैले यो इमेल युज गरेको थिएन, जुन मैले त्यो इमेल त्यहाँ राखेको थिएँ। यसको पासवर्ड मिलिरहेको छैन र यो भएन है। र मैले अगाडि पनि गरेको थिएँ, त्यो म देखाउन गइरहेको छु, त्यसबाट हेरौँ। जब हामी त्यसरी गइन्छ, यस्तो हिट फिल्म डाउनलोड भनेर एउटा मेल आएको हुन्छ र तपाईँ यहाँ क्लिक गर्नुहोस्, download HitFilm for Express यहाँ क्लिक गर्नुहोस्। त्यसपछि सोध्छ download for Windows or download for Mac है। हामीले प्राय म्याक चलाइन्न, म्याक कम्प्युटर हामीले विन्डोजै हो चलाउने प्राय, त्यही भएर हामी यदि म्याक तपाईँले चलाउनुहुन्छ भने म्याक पनि युज गर्न सक्नुहुन्छ र हामीले यो फर विन्डोजको लागि चाहिने भएर यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् डाउनलोड सुरु भएको छ। यो सुरु भइसकेपछि यसलाई मैले अहिले क्यान्सल गरेँ है। र यो तपाईँको 400 समथिङ कति एमबीको छ है। र यो तपाईँको यसरी यहाँ डाउनलोड भएर बस्छ। हिट फिल्म फर एक्सप्रेस है, 64 बिटको लागि। यहाँ गएर हेर्नुहोस्, यसको साइज 434 एमबी छ, यति तपाईँको हुनुपर्छ। र यसलाई तपाईँले इन्स्टल गर्नुहोस् है, नेक्स्ट गर्नुहोस्। मेरो अलरेडी इन्स्टल छ, मैले रिपेयर गरेँ। यसरी हामीले यो हिट फिल्म भन्ने सफ्टवेयर हामीले पाउन सक्छौँ। यो चाहिँ तपाईँको आधिकारिक वेबसाइटबाटै हामीले डाउनलोड गरेको हो है। र यो तपाईँले चाहिँ यसबाहेक यसमा के छ भने तपाईँले एडिटिङ र त्यो एडिटिङ यसमा तपाईँले फ्री गर्न सक्नुहुन्छ। र यसमध्ये अब यसलाई हामीले एकचोटि खोलेर हेरौँ।
यो मैले पहिलोचोटि मैले एक्टिभेट गरिसकेको छु, त्यही भएर यो बक्स यो अटोमेटिक खुलेको छ। र यदि तपाईँले पहिलोचोटि गर्दै हुनुहुन्छ भने यहाँ एउटा एक्टिभेट भन्ने एउटा बक्स आउँछ, अहिले जुन यहाँ आएको छैन। त्यो एक्टिभेट गर्नको लागि तपाईँले आफ्नो इमेल आइडी मात्र त्यसमा लगइन गर्नुभयो भने यो अटोमेटिकली यो तपाईँको सिस्टममा एक्टिभेट भएर बस्छ र तपाईँले लाइफ टाइम सधैँभरिको लागि यसलाई युज गर्न सक्नुहुन्छ। र यदि तपाईँ जस्तै भनौँ न स्टार्टर प्याक, प्रिमियर फर्म्याट, यो भनेको यसको प्लगइनहरू, एक्स्ट्रा तपाईँको प्लगइनहरू तपाईँले यदि युज गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई किन्न सक्नुहुन्छ यो सफ्टवेयरबाट। र नकिने पनि तपाईँले नर्मल्ली जुन अरू सफ्टवेयरहरूमा तपाईँले गराउनुहुन्छ ती कुराहरू यहाँ तपाईँले गर्न सक्नुहुन्छ। जस्तै यहाँ गएँ मैले न्यू प्रोजेक्ट है, अब तपाईँको फर्म्याट प्रायः गरी हामीले नेपालमा पाल युज गरिन्छ, 1080p full HD at PAL 25 FPS frame second. त्यसपछि गएर हामीले जस्तै यदि तपाईँले कम्पोज गर्न खोज्दै हुनुहुन्छ र भने यहाँ क्लिक गर्ने भने स्टार्ट एडिटिङ, एडिट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ गर्ने। र जहाँसम्म तपाईँलाई यसमा कन्फ्युज भयो होला कम्पोज भनेको के हो र एडिटिङ भनेको के हो। कम्पोज भनेको तपाईँको जस्तै कुनै इफेक्टहरू बनाउन चाहनुभयो अथवा सर्ट जुन तपाईँले आफ्टर इफेक्टमा बनाउनुहुन्छ त्यस्तो किसिमको इफेक्टहरू बनाउनु पऱ्यो भने तपाईँले कम्पोजमा जानुहुन्छ भने एडिटिङ गर्नुभयो भने यहाँ गएर तपाईँले स्टार्ट एडिटिङमा क्लिक गर्न सक्नुहुन्छ। र सेम प्यानल सम्पूर्ण सेटिङ जुन तपाईँले आफ्टर इफेक्टमा सरी तपाईँले इडिएस अथवा प्रिमियर यिनीहरूमा जे कुराहरू पाउनुहुन्छ ती कुराहरू टोटली तपाईँले यहाँ पाउन सक्नुहुन्छ र सेम तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ। यसरी तपाईँले क्लिपहरू ल्याएर सेम जुन तपाईँले आफ्टर इफेक्ट सरी प्रिमियरमा गर्नुहुन्छ त्यही अनुसार तपाईँले ल्याएर यसरी तपाईँले यसरी एडिट गर्न सक्नुहुन्छ सेम तरिकाले जुन हामीले उता गरिन्छ। र यो तपाईँको लाइफ टाइम सधैँभरि तपाईँले यो युज गर्न सक्नुहुन्छ। न तपाईँले यसलाई एक्टिभेट गर्नुपर्छ, जब एकचोटि गर्नुहुन्छ त्यसपछि यसलाई एक्टिभेट गर्न पनि पर्दैन, केही गर्नु यसलाई पर्दैन। र यी यस्ता ट्युटोरियल यो बारेमा अझै जानकारीको लागि आगामी भिडियोहरूमा हेर्नेछौँ। र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा पनि गर्छौँ। र यदि कोही त्यस्तो भिडियो एडिटिङमा एकदम इच्छुक छ, कोही चाहिँ मिक्सिङ सिक्न चाहन्छ भने तपाईँले ती व्यक्तिहरूलाई हाम्रो च्यानलको बारेमा बताएर सहयोग गर्न सक्नुहुन्छ। र यदि तपाईँ युट्युब सम्बन्धी काम गर्दै हुनुहुन्छ भने प्लिज तपाईँले हाम्रो च्यानलमा भएको कुनै पनि भिडियोलाई तपाईँले डाउनलोड नगरिदिनु होला। डाउनलोड गरेर आफ्नो वेबसाइटमा अथवा युट्युब च्यानलमा राखेर यसलाई मोनिटाइज गर्ने काम नगर्नुहोला। र यदि त्यस्तो गर्नुभएको खण्डमा हामीले चाहिँ तपाईँको त्यो कपिराइट अधिकार अन्तर्गत हामीले चाहिँ क्लेम गर्न सकिन्छ, त्यसैले त्यस्तो नगर्नुहोला। र यदि तपाईँले ब्लग अथवा आफ्नो वेबसाइटमा यही भिडियोलाई तपाईँले राख्न चाहनुहुन्छ भने एम्बेड कोड प्रयोग गरेर लान सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।